साथीहरु नमस्कार। आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। हामीले क्लास 12 को एकाउन्टको ओल्ड is गोल्डको 2082 सालको हैन न्यू कोर्स अन्तर्गत युनिट 15 सम्म हामी गरिसके न्युमेरिकल प्रब्लमहरू हैन। आज चाहिँ युनिट 16 को कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गत हैन हामीले यस पार्टको पनि समाधान गर्नेछौँ। हरेकचोटि इक्जाममा चाहिँ क्वेसन करिब करिब क्वेसन नम्बर 18 को 2 मा चाहिँ सोध्दै आइरहेको छन् 3 मार्क्सको हैन। अनि यसपालि पनि 2082 सालमा पनि दिने ब्याचहरूको साथीहरूलाई पनि त्यो क्वेसन नम्बर हाम्रो 18 को 2 मा नै सोध्छन् हैन। अनि 3 मार्क्सको यस वर्ष पनि सोध्ने सम्भावना म्याक्सिमम छ है, बढी छ है। अब ढिला नगरी आफ्नो टपिकतिर लागौँ। यसमा पहिला कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गत एउटा फर्मेट दिएको छ हैन। अनि एउटा यो फर्मेट छ र एउटा अर्को पनि फर्मेट छ हैन, एउटा यता पनि फर्मेट छ हैन, दुईटा फर्मेट दिएको छ। सुरुमा पहिला फर्मेट ए को कुरा गरौँ हैन। Format of cost reconciliation statement अन्तर्गत taking the profit as per cost account or loss on financial account cost reconciliation statement as on format जब हुन्छ नि तयार गर्दाखेरि यस्तै फर्मेट हुन्छ हैन, ठ्याक्कै यही फर्मेट हो है। अब पार्टिकुलर्स आरएस अथवा एमाउन्ट लेखेर पुग्छ हैन। Profit as per cost account or loss as per financial account. अब त्यसपछि हाम्रो यो चाहिँ डट डट है, यो दिन्छ हाम्रो क्वेसनमा नै दिन्छ हैन। अब एड गर्दाखेरि एकमा over charge of expenses in a cost एकाउन्टमा dot, अनि दुईमा हाम्रो items of expenses recorded only on cost एकाउन्टमा हाम्रो डट डट, अनि तिनमा items of income recorded only in a financial एकाउन्टमा dot हैन। त्यसपछि हाम्रो amount of understated income in cost account हाम्रो डट हैन। अनि over valuation of opening stock in cost एकाउन्टमा dot हैन। अनि हाम्रो छौमा under valuation of closing stock of cost एकाउन्टमा फेरि डट हैन। यो टोटल भयो हैन। त्यसपछि हाम्रो यो पनि जोड्ने हैन। त्यो भइसकेपछि यहाँ टोटल लेखिहाल्ने हैन। त्यसपछि हाम्रो लेस गर्दाखेरि एकमा under charge of expenses in a cost एकाउन्टमा dot हैन। त्यसपछि दुईमा items of expenses recorded only in a financial एकाउन्टमा dot, तिनमा income show in a cost account but not in financial account dot हैन। त्यसपछि हाम्रो amount of income over stated in cost एकाउन्टमा dot हैन। त्यसपछि under valuation of opening stock in a cost account dot, over valuation of a closing stock in a cost account dot, bad debt only recorded in a financial account हाम्रो डट है। त्यसपछि हाम्रो profit as per financial account or loss as per cost account गर्नु होला है। अब यो भइसकेपछि यो चाहिँ हाम्रो भयो हैन। यो र यो जो यो चाहिँ यो यसबाट नि यो घटाउँदाखेरि हाम्रो जति आउँछ नि त्यो टोटल लेखिहाल्ने हैन। अब अर्कोमा पनि एउटा हेर्नु हैन, फर्मेट यहाँ पनि छ हैन। एउटा यो हेरिसकेपछि अब आफ्नो न्युमेरिकल प्रब्लमतिर लाग्छु है। बीमा taking the profit as per financial account or loss of cost account cost reconciliation statement as on dot dot है। पार्टिकुलर्स आरएस एमाउन्ट्स आरएस है, यहाँ एमाउन्ट लेखे पनि पुग्छ है। अब हेर्नु profit as per financial account or loss as per cost account है। अब यो भइसकेपछि यहाँ डट भयो हैन। अब एडमा under charges of expenses in a cost account dot, items of expenses recorded only in a financial एकाउन्टमा dot हैन। Income show in a cost account but not in a final account dot हैन। Amount of income over stated in cost account हाम्रो डट हैन। Under valuation of opening stock in a cost account dot, over valuation of closing stock in cost account dot हैन। अनि लेसमा यो टोटल गर्दाखेरि हाम्रो जति आउँछ त्यति यता लेख्ने हैन। त्यसपछि हाम्रो लेसमा over charge of expenses in a cost account dot हैन। Items of expenses recorded only on cost account dot है। Items of income recorded only in financial account dot हैन। त्यसपछि amount of understated income in a cost account dot हैन। त्यसपछि over valuation of opening stock in a cost account dot, under valuation of closing stock in a cost account dot हैन। Profit as per cost account or loss as per financial account dot है। अब एउटा कुरा, यो जति पनि पढे नि यो मात्र फर्मेटमा हिसाब गर्दाखेरि यदि यस्तो यस्तो पोइन्ट आयो भने कुन पोइन्टले एड गर्ने र कुन पोइन्टले लस गर्ने भने लेस गर्ने भने यो चाहिँ हाम्रो खुलाएको छ है। यो पार्ट पढ्नुभन्दा अगाडि म हजुरहरूलाई एउटा ट्रिक सिकाउँछु है।
त्यो ट्रिक गर्नुभयो भने 100% यो पार्टको पुरै न्युमेरिकल प्रब्लमहरू क्याप्चर मजाले गर्न सक्नुहुनेछ। केही नबुझे पनि होइन, जसले मानिलिनु सरले जति पढाए पनि यो सबै बिर्स्नु भएको छ भने यो पार्टको मात्र होइन, म जुन ट्रिक भन्छु नि त्यो गर्नुभयो भने 100% नपढेको पनि नप्र्याक्टिस गरेको मान्छे पनि मजाले यो गर्न सक्छ है। अब ढिला नगरी अब आफ्नो ट्रिकतिर लागौँ होइन। सबैभन्दा पहिला यो पार्ट पढ्नको लागि सुरुमा के गर्नु होला भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गत पहिला यसको ट्रिक हेर्नु। सुरुमा एउटा कपीमा लेख्नु होइन, नोट गर्दै गर्नु होइन, एउटा डिप्रिसिएसनको खर्च होइन, डिप्रिसिएसन इक्वल टु खर्च मान्नु होइन, त्यसपछि क्लोजिङ स्टक इक्वल टु आम्दानी मान्नु, लेख्नु आफ्नो कपीमा पनि साइडमा लेख्दै गर्नु है। यो यति नराम्रो ट्रिक छ नि, यसले गर्दा नि हाम्रो यो चाहिँ हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गतको पार्ट छ नि, यो 100% पुरै क्याप्चर हुन्छ है, मजाले बुझ्नुहुन्छ है। अब हेर्नु, ओपनिङ स्टक खर्च, डिभिडेन्ट रिसिभ्ड हाम्रो आम्दानी भयो होइन, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आम्दानी भयो, ब्याड डेप्ट हाम्रो खर्च भयो, त्यसपछि ओभरहेड खर्च भयो, गुडविल राइटन अफ खर्च भयो, क्रेडिट हाम्रो खर्च भयो, क्रेडिटेडको आम्दानी भयो होइन, डेबिटेड हाम्रो खर्च भयो, ओभर हाम्रो धेरै भयो, ओभरले गर्दा ओभर लेख्यो भने धेरै भयो होइन, त्यसपछि हाम्रो अन्डर लेख्यो भने थोरै भयो, अनि इन्ट्रेस्ट अन लोन भन्यो भने खर्च भयो, यति बुझ्नु होला है। अब नोटमा एक्सपान्सेस इन्क्रिज भएमा इन्क्रिज गर्ने होइन, खर्च बढेमा बढाउने, इन्कम इन्क्रिज भएमा डिक्रिज गर्ने, आम्दानी बढेमा घटाउने। खासमा चाहिँ हेर्नुपर्ने यो चाहिँ नहेर्नु होला है, तलको नहेरे पनि पुग्छ होइन, तर म्याक्सिमम ध्यान दिनुपर्ने कुरा यहाँदेखि है, यहाँदेखि यो सबै लिएर होइन, यहाँदेखि यो सबै हाम्रो यति हेर्नुभयो भने मजाले यो पुरै पार्ट क्याप्चर हुन्छ। अब म हेराउँछु कसरी क्याप्चर हुन्छ भनेर। अब यो जति जति खर्च छ नि, आम्दानी छ नि, यो यति मात्र बुझ्नु होला, माइन्डमा चाहिँ मेमोराइज गर्दै गर्नु होला होइन। अब म टपिकतिर लाग्छु होइन, अब टपिक त न्युमेरिकल प्रब्लमको टपिकतिर लाग्छु होइन। अब टपिकतिर लागिसकेपछि म हजुरहरूले मजाले बुझाउँछु है। अब हेर्नु, न्युमेरिकल प्रब्लम अन्तर्गत सुरुमा के गर्नु होला भने सुरुमा एउटा के ध्यान दिनु होला भने यसमा दुई किसिमका क्वेसनहरू सोध्छन् है। एउटामा हाम्रो reconciliation statement of cost and final account लेखेको छ नि, एउटामा सोध्छ यदि हाम्रो यहाँ चाहिँ हाम्रो के छ भने जसरी कि हाम्रो फर इक्जाम्पल यहीँ क्वेसन नम्बर 2 को नै लिनु पहिला होइन, यो 1 नम्बरको पहिला यो दुई गरिसकेपछि 1 गर्नु है। अब हेर्नु, मानिलिनु यहाँ 2080 को जिआईको सेट ए को क्वेसन नम्बर 18 को डबल आईमा 3 मार्क्सको सोधेको क्वेसन हो। यसमा net profit as per cost account भनिरहेको छ भने यहाँ बुझ्नु होला, यति बुझ्नु होला कि यहाँ कस्ट एकाउन्ट भनिरहेको छ भने हाम्रो लास्टको जुन एन्सर आउँछ नि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट गर्दाखेरि लास्टको एन्सर आउँछ भने त्यो के आउँछ भने यहाँ हेर्नु त net profit as per financial account है। अब हेर्नु, यो हिसाब गर्दाखेरि यसमा दुईटा टपिकलाई बढी ध्यान दिनु होला, एउटा त एउटा कस्ट एकाउन्ट र एउटा फाइनेन्सियल एकाउन्ट। अब हेर्नु, यहाँ यदि कस्ट एकाउन्ट दिएको छ भने फाइनेन्सियल एकाउन्टको हिसाब गर्नु होला। अब के गर्नु होला भने अब त्यो बेस्ट ट्रिक म भन्छु है। हेर्नु, कस्ट एकाउन्ट यदि दिएको छ भने मानिलिनु कस्ट एकाउन्ट दिएको छ भने हाम्रो यो दुश्मन भयो होइन, यति बुझ्नु होला, यो हाम्रो दुश्मन भयो होइन। अनि हाम्रो फाइनेन्सियल एकाउन्टमा एन्सर ल्याउनु छ भने त्यो हाम्रो साथी भयो है, यति बुझ्नु होला। यो हाम्रो कस्ट एकाउन्ट हाम्रो छ भने त्यो हाम्रो दुश्मन भयो होइन। अनि यो फाइनेन्सियल एकाउन्ट छ भने हाम्रो फाइनेन्सियल एकाउन्टको उत्तर ल्याउनु छ भने जस्तै कि कस्ट एकाउन्ट दिएको छ अनि उत्तर त हाम्रो फाइनेन्सियल एकाउन्टमा आउँछ। अब फाइनेन्सियल एकाउन्टमा आउँछ भने फाइनेन्सियल एकाउन्ट हाम्रो साथी भयो, लास्टमा जुन एन्सर आउँछ नि त्यो हाम्रो साथी होइन, अनि जुन दिएको हुन्छ नि त्यो हाम्रो दुश्मन। अब कसरी बुझ्ने? अब यदि दुश्मनलाई भन्नाले कस्ट मानिलिनु यही टपिक अन्तर्गत कस्ट एकाउन्टलाई यदि बढी भइरहेछ भने, जसरी कुनै सामान खरिद गर्दाखेरि बढी भइरहेछ भने अथवा खर्च भइरहेछ भने, जसरी खर्च हुन्छ भने अब यसलाई फाइदा हुन्छ भने हाम्रो दुश्मनलाई फाइदा हुन्छ भने हामी माइनस गर्छौँ होइन। अनि हाम्रो यो दुश्मनलाई हाम्रो घाटा हुन्छ भने एड गर्छौँ भन्नाले जोड्छौँ। मानिलिनु न कि कस्ट एकाउन्टलाई कुनै खर्च बढी भयो भने हामी जोडिदिन्छौँ, अनि कस्ट एकाउन्टलाई यदि खर्च कम भयो भने हामी घटाइदिन्छौँ, उल्टो गर्छौँ हामी काम के, किनकि यो हाम्रो दुश्मन हो है, यसले हामी अगाडि बढ्न दिँदैनौँ। त्यही कन्सेप्ट अनुसार हजुरहरू हिसाब गर्नुभयो भने 100% यो पुरै च्याप्टरको क्याप्चर हुन सक्छ। अब हेर्नु, फाइनेन्सियल एकाउन्टको यदि गर्दै हुनुहुन्छ भने मानिलिनु यहाँ net profit as per financial account लेखिएको छ भने, फर इक्जाम्पल लेखिएको छ भने त हाम्रो एन्सर कति केमा आउँछ? कस्ट एकाउन्टमा। जब फाइनेन्सियल एकाउन्ट दिएको हुन्छ नि तब बुझिहाल्नु होला कि यो मेरो दुश्मन हो अनि कस्ट एकाउन्ट मेरो साथी भइसक्यो। अब दुश्मनलाई बढी बढ्छ भने कुनै फाइदा भइरहेछ भने म फाइदा हुन दिँदैन, घटाइदिन्छु। अनि दुश्मनलाई यदि घाटा भइरहेछ भने म जोडिदिन्छु। त्यस्तो काम गर्नुभयो भने 100% यो मजाले बन्छ। अब हेर्नु क्वेसन नम्बर हाम्रो पहिला सुरुमा 2 को हेर्नु होइन, त्यसपछि हाम्रो 1 को हेर्नु होला। पहिला त 2 को हेर्नु होइन, पहिला 2 को हेर्नु होइन। 2मा के भनेको छ भने 2080 को जीआईको सेट ए को क्वेसन नम्बर हाम्रो 18 को डबल आईमा the following information are provided भन्नाले यो एउटा इन्फर्मेसन दिएको छ है। एमा net profit as per cost account है, यो मात्र यो अहिले त ए नम्बरमा दिएको छ, अब छैन कि यो ए नम्बरमा नै दिन्छ भनेर छैन है। यो चाहिँ हाम्रो डीमा पनि दिन सक्छ, तल पनि दिन सक्छ, बिचमा पनि दिन सक्छ। सो यसलाई ध्यान दिएर लेख्नु होला है कापीमा, फर्स्ट टपिकमा नै यही लेख्नु होला। अब हेर्नु net profit as per cost account हाम्रो 50,000 छ होइन। त्यसपछि अफिस ओभरहेड अन्डर हाम्रो रेकर्डेड आरएस 10,000 इन कस्ट एकाउन्ट है। अब त्यसपछि interest on investment received RS 15,000 है। ओपनिङ स्टक आरएस 20,000 हाम्रो over recorded in cost account. एउटा कुरा अब हेर्नु यो चाहिँ हाम्रो के छ भने net profit as per cost एकाउन्टलाई के गर्नु होला भने यहाँ क्वेसन नम्बर हाम्रो 2मा हेर्नु त, पहिला के गर्नु होला भने पहिला त कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भयो होइन, त्यसपछि पार्टिकुलर एमाउन्ट पनि भयो, net profit as per cost account लेखेर होइन, अनि माथि चाहिँ हाम्रो 50,000 यता लास्टमा लेखिहाल्नु होला। त्यसपछि एड गर्ने। अब यो हाम्रो दुश्मनको इन्ट्री भयो होइन। अब हामी हाम्रो दोस्तको हामी कुराहरू सुन्छौँ होइन, त्यही सोच अनुसार हिसाब गर्नु होला। अब मान्नु यो कस्ट एकाउन्ट हाम्रो त दुश्मन भयो, फाइनान्सियल एकाउन्ट हाम्रो साथी भयो। अब दुश्मनले अब हेर्नु के गर्ने जसरी भनेर। अब हेर्नु फर इक्जाम्पल यहाँ चाहिँ अफिस ओभरहेड अन्डर रेकर्ड यो त भयो होइन, office overhead under recorded RS 10,000 in cost account है। अब यो अफिस ओभरहेड के हो भने हाम्रो खर्च हो। अब यहाँ हेर्नु न हाम्रो ओभरहेड यो छ नि, अफिसको ओभरहेड के हो भने हामी योभन्दा अगाडि नै म भनिसकेको, यहाँ हेर्नु त यो टपिकैमा हेर्नु त ओभरहेड भनेको कहाँ छ भने हाम्रो ओभरहेड हेर्नु त खर्च हो। अब अफिसको खर्च हाम्रो अफिस ओभरहेड होइन, यो अफिसको खर्च हाम्रो छ नि, office overhead under recorded RS 10,000। अब यो अन्डरको पनि ध्यान दिनु होला है, यो अन्डर भन्नाले थोरै, अब अफिसको खर्च थोरै रेकर्ड भयो 10,000 रुपैयाँ थोरै हो रेकर्ड भयो कस्ट एकाउन्टमा। तर अब मानिलिनु अफिस खर्च हाम्रो 10,000 रुपैयाँ मात्र हाम्रो कस्ट एकाउन्टमा रेकर्ड भयो भने अन्डरको अर्थ थोरै हुन्छ। यो त्यो म भने नि योभन्दा अगाडि कपीमा जुन नोट लेखाएको थिएँ नि त्यही कुरा हो है। त्यहाँ हेर्नु होला अन्डरको अर्थ भयो थोरै, थोरै रेकर्ड भयो हाम्रो कस्ट एकाउन्टमा। जब थोरै रेकर्ड भयो हाम्रो कस्ट एकाउन्टमा, जब थोरै रेकर्ड भयो भने त हाम्रो फाइनल एकाउन्टमा बढी रेकर्ड भयो। अब खर्च चाहिँ हाम्रो कस्ट एकाउन्टमा थोरै भयो अनि फाइनल एकाउन्टमा धेरै भयो। अब खर्च थोरै यहाँ कस्ट एकाउन्टमा भयो भने दुश्मनलाई के भयो, फाइदा भयो। फाइदा भयो भने हामी माइनस गरिदिन्छौँ। यति बुझ्नु होला, यो माइनस भयो, यो माइनस है, यो माइनस गरिदिनु होला होइन। त्यसपछि यो भइसकेपछि होइन, अब यो भइसकेपछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभ्ड है, अब लगानी गरिएको होइन, जुन लगानी गरिएको थियो नि त्यसबाट हाम्रो ब्याज प्राप्त भयो कति त 15,000। अब यो कसलाई प्राप्त भयो त कस्ट एकाउन्टलाई हाम्रो यो फाइनेन्सियल एकाउन्टलाई प्राप्त भयो, ए सरी यो हाम्रो कसलाई प्राप्त भयो त यो हाम्रो फाइनेन्सियल एकाउन्टलाई प्राप्त भयो है। Interest on investment received RS 15,000 हाम्रो ब्याजमा आम्दानी प्राप्त गरियो कति त 15,000 है, यो फाइनेन्सियल एकाउन्टलाई हाम्रो प्राप्त भयो। अब हामीलाई फाइदा भयो भने हामी के गर्छौँ भने प्लस गरिदिन्छौँ है, यो प्लस गर्छौँ है। अब हेर्नु opening stock RS 20,000 over recorded in cost account. अब ओपनिङ स्टक के हो भने हाम्रो खर्च हो है। अब यो कसरी खर्च हो भने हेर्नु ओपनिङ स्टक यहाँ नै हेर्नु त, ओपनिङ स्टक के हो त हाम्रो खर्च हो है। अब ओभर पनि त्यहाँ भनेको छ है, यहाँ चाहिँ over recorded in cost account, cost एकाउन्टमा over recorded भनिरहेको छ नि, ओभर खर्च धेरै धेरै हो, ओभर खर्च धेरै है। अब यहाँ हेर्नु क्वेसनमा हेर्नु त, अब यहाँ हेर्नु opening stock RS 20,000 over recorded in cost account भनेको छ नि। अब यो 20,000 हाम्रो अत्यधिक रेकर्ड धेरै रेकर्ड भयो, ओभर भन्नाले धेरै, हाम्रो 20,000 खर्च चाहिँ 20,000 खर्च धेरै रेकर्ड भयो हाम्रो कस्ट एकाउन्टमा। कस्ट एकाउन्टमा त हाम्रो धेरै रेकर्ड भयो होइन। अब यहाँ धेरै भयो भने हामी के गर्छौँ भने यसलाई हाम्रो यो धेरै रेकर्ड भइसकेपछि हामी के गर्छौँ भने यसलाई जोड्छौँ है। अब हेर्नु कस्ट एकाउन्टले त घाटा भयो किनकि खर्च उसलाई बढी भयो, खर्च उसलाई बढी भयो। अब खर्च उसलाई बढी भयो भने हाम्रो फाइनल एकाउन्टले त थोरै भयो नि, फाइनान्सियल एकाउन्टले थोरै भयो भने कस्ट एकाउन्टलाई बढी खर्च भयो भने त्यो त हाम्रो दुश्मन हो, दुश्मनको खर्च बढी भयो भने त हामी जोडिदिन्छौँ किनकि त्यो दुश्मन हो, उल्टो गर्नुपर्ने हो होइन। अब त्यो जोड्दाखेरि के गर्नु भने यो 20,000 चाहिँ हामी के गर्छौँ भने जोडिदिन्छौँ है। अब जोड्दाखेरि यो भयो होइन। अब त्यसपछि अब हेर्नु यो प्लस होइन, यो प्लस यो माइनस यो प्लस प्लस गर्नुभयो भने मजाले एन्सर मिल्छ। अब क्वेसन नम्बर हेर्नु त, हेर्नु क्वेसन नम्बरमा पहिला पार्टिकुलर्स एमेन्डमेन्ट भयो होइन, net profit as per cost account अन्तर्गत एडमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हामीले के गरेको थियो, जोडेको थियो है, किनकि ब्याजमा आम्दानी प्राप्त गरियो होइन 15,000, यो 50,000को 50,000 भयो होइन, यो 15,000। फेरि डीको पनि opening stock of over recorded in cost account, किनकि हाम्रो कस्ट एकाउन्टको खर्च बढ्यो, कस्ट एकाउन्टको खर्च बढी भयो होइन, धेरै भयो, त्यो पनि हामी जोड्छौँ होइन, 20,000 जोडिदिन्छौँ। अनि लास्टमा हाम्रो अफिस ओभरहेड अन्डर रेकर्डेड भन्नाले अन्डरको अर्थमा अगाडि नै भनेको छु कि अन्डरको अर्थ हाम्रो थोरै भयो, थोरै रेकर्ड भयो, केमा त हाम्रो अफिसको खर्च हाम्रो थोरै रेकर्ड भयो है, केमा हाम्रो केमा भयो भने कस्ट एकाउन्टमा थोरै भयो होइन, अनि फाइनल एकाउन्टमा त बढी भयो नि, त बढी अब फाइनल एकाउन्टमा भयो भने यसलाई घटाइदिन्छु है, यो त बुझ्नु होला। अब हेर्नु त्यो कति घटाउनु भने 10,000 रुपियाँ घटाइदिने होइन, यो र यो जोड्दाखेरि हाम्रो 35,000। अनि एउटा कुरा के गर्नु होला भने यहाँ अलि एउटा लाइन छोडिदिनु होला, जस्तै यो म लेखेँ नि यहाँ छोडिदिनु होला एउटा लाइन होइन, अनि यो र यो जोडेर यहाँ लेख्नु होला। अनि अब यो गरी यहाँ लेखिसकेपछि यो लाइनमा चाहिँ लेस लेख्नु होला होइन, लेस लेखिसकेपछि बीको अफिस ओभरहेड अन्डर रेकर्डेड लेख्नु होला, अनि बल्ल यो 10,000 माइनस गर्नु होला, अनि लास्टमा यो चाहिँ एउटा यहाँ लेख्नु होला होइन, यही कुरा यहाँ लेख्नु होला, net profit as per financial account हाम्रो 75,000। अब यो क्वेसन नम्बर हाम्रो कति भयो भने 2 भयो है। अब क्वेसन नम्बर हामी हेर्छौँ, क्वेसन नम्बर 1 को हेर्छौँ है। क्वेसन नम्बर 1 हेर्नु, 2081 को सेट बीसीको क्वेसन नम्बर 18 को डबल आईमा on reconciliation of cost and financial account following effect were located heads of expenses होइन, heads of expenses financial account अन्तर्गत अनि कस्ट एकाउन्ट अन्तर्गत दिएको छ है। अब हेर्नु डिप्रिसिएसन दिएको छ 65,000, यो डिप्रिसिएसन हाम्रो के हो भने खर्च हो। अब हेर्नु फाइनल एकाउन्टमा खर्च 65,000 देखिरहेको छ, कस्ट एकाउन्टमा 85,000 देखिरहेको छ। एउटै मेथड र एउटै फर्मुला माइन्डमा सूत्र याद गर्नु होला कि हाम्रो एन्सर जेमा आउँछ नि, जेमा एन्सर आउँछ नि त्यसलाई यदि फाइदा भयो भने एड गर्ने, अनि त्यसले यदि घाटा भयो भने लेस गर्ने। अब हेर्नु मानिलिनु हाम्रो फाइनल एकाउन्टमा हाम्रो एन्सर आउँछ है। अब फाइनेन्सियल एकाउन्टले फाइदा भयो भने एड गर्छु, अनि फाइनेन्सियल एकाउन्टले घाटा भयो भने लेस गर्छु, त्यति दिमागमा राख्नु होला, त्यतिकैले पुग्छ है। अथवा हाम्रो कस्ट एकाउन्टलाई फाइदा भयो भने माइनस गर्छौँ, अनि कस्ट एकाउन्टलाई घाटा भयो भने हामी प्लस गर्छौँ, त्यो गर्न पनि सकिन्छ। अथवा मात्र माइन्डमा त्यहीँ राख्नु होला कि फाइनेन्सियल एकाउन्टलाई फाइदा भयो भने एन्सर जेमा आउँछ त्यसले फाइदा भयो भने जोड्छौँ, अनि त्यसलाई घाटा भयो भने त्यसलाई घटाइदिन्छौँ, त्यति बुझ्नु होला है। अब हेर्नु डिप्रिसिएसन के हो, हाम्रो त खर्च हो नि। अब खर्च हेर्नु फाइनेन्सियल एकाउन्टमा 65,000 खर्च भएछ, अनि कस्ट एकाउन्टमा 85,000 खर्च भएछ। अब फाइनेन्सियल एकाउन्टमा त फाइदा भयो नि, अब फाइदा भयो त कति फाइदा भयो भने हामी यहाँ हेराउँछौँ हजुरहरूलाई, फाइदा हाम्रो कति भयो भने यहाँ 65बाट 85 घटाउँदा कति आउँछ भने हाम्रो 20,000 है। यो 20,000 हाम्रो के भयो भने हाम्रो प्लस भयो है। यो प्लस भयो किनकि यो फाइनेन्सियल एकाउन्टको ऊ चाहिँ हाम्रो फाइदा भएको हुनाले गर्दा हामी प्लस गर्छौँ। अब क्लोजिङ स्टक के हो? क्लोजिङ स्टक पनि हाम्रो के हो भने फाइदा हो है, आम्दानी हो। यति बुझ्नु होला, यो क्लोजिङ स्टक पनि हाम्रो आम्दानी हो। म योभन्दा अगाडि जुन कपीमा हेराएको थियो नि त्यहाँ लेखिएको छ है, क्लोजिङ स्टक आम्दानी हो। अब क्लोजिङ स्टक आम्दानी हो भने अब हेर्नु फाइनेन्सियल एकाउन्टमा हाम्रो 25,000 आम्दानी छ होइन, अनि हाम्रो कस्ट एकाउन्टमा 20,000 छ। अब फाइनेन्सियल एकाउन्ट त बढ्यो नि, अब यो बढ्यो भने यसलाई पनि हामी एड गर्छौँ। कति त हाम्रो 20, यो 20,000 यो 25,000 छ नि, कतिले त 5,000 हामी एड गर्छौँ, यसमा पनि एड गर्छौँ। किनकि यो फाइनल एकाउन्टलाई, यो फाइनेन्सियल एकाउन्टले फाइदा हुन्छ भने एन्सर जेमा आउँछ नि, यदि उसले फाइदा भइरहेको छ भने एड गर्ने, अनि यदि उसले घाटा भइरहेको छ भने घटाइदिने, त्यतिकै यो काम गर्ने, त्योभन्दा बढी केही गर्नु पर्दैन। अब डिभिडेन्ड रिसिप्ट, अब यो हाम्रो डिभिडेन्ड रिसिप्ट पनि आम्दानी हो है। अब यो प्राप्त गरियो, अब कसरी प्राप्त गरियो भने फाइनल एकाउन्टले 5,000 प्राप्त गर्यो तर कस्ट एकाउन्टले प्राप्त गरेन। अब फाइनल एकाउन्टलाई त फाइदा भयो, फाइदा भयो भने यसलाई 5,000 पनि यसलाई पनि प्लस गरिदिने। अनि profit as per cost account हाम्रो छ नि, यो चाहिँ हाम्रो छ नि profit as per cost account, यो चाहिँ हाम्रो के हुन्छ भने यो पनि यो माथिको टपिक हो है। यो माथिको जुन यसरी छ नि यो net profit as per cost account छ नि, ठ्याक्कै यो म अगाडि भने नि कि यो माथि नै लेख्छ भने छैन, यो तल पनि लेख्न सक्छ, बिचमा पनि लेख्न सक्छ, त्यो ध्यान दिएर माथि लेख्नु होला है। अब profit as per cost account अन्तर्गत हाम्रो 95,000 छ, यो नि प्लस हुन्छ भन्नाले हाम्रो तिनटै प्लस हुन्छ। अब तिनटै प्लस हुन्छ, अब यसलाई हामी सल्युसनतिर हेरेर गर्छौँ होइन। अब हेर्नु Net profit as per cost account अन्तर्गत 95,000 भयो होइन। त्यसपछि हाम्रो एडमा depreciation over recorded in cost account अन्तर्गत हाम्रो 20,000, closing stock under recorded in cost account हाम्रो 5,000 अनि dividend received recorded in cost account हाम्रो 5,000। अब यहाँ त लेसमा त केही आएन होइन। अब न केही छैन भने यो टोटली जोड्ने होइन, यो 95,000 यो 30,000 भयो होइन। जोड्दाखेरि हाम्रो 1,25,000 एन्सर पनि भयो। हेर्नु चाहिँ 1,25,000 भयो नि। हो, त्यही हो कुरा, त्यही हो। यति अब फेरि एकचोटि म भन्छु, हिसाब गर्दाखेरि यो हिसाबको प्याटर्नको हिसाब गर्दाखेरि माइन्डमा एउटै कुरा राख्नु होला, जेमा एन्सर आउँछ नि यदि उसलाई फाइदा हुन्छ भने, मानिलिनु फाइनान्सियल एकाउन्टमा एन्सर आउँदैछ भने फाइनान्सियल एकाउन्टलाई फाइदा हुन्छ भने कुनै कारणले पनि फाइदा हुन्छ भने एड गरिदिने, उसलाई घाटा हुन्छ भने लेस गरिदिने। अथवा कस्ट एकाउन्टमा एन्सर आइरहेछ भने उसलाई फाइदा हुन्छ भने एड गर्ने अनि उसलाई घाटा भयो भने लेस गर्ने। मात्र आन्सर हेर्ने कि एन्सर केमा आउँछ भनेर त्यतिकै बुझ्नु होला है। यो हाम्रो क्वेसन नम्बर 2 भयो होइन। अब क्वेसन नम्बर 3 मा हेर्छु होइन। क्वेसन नम्बर 3 मा हेर्नु त यहाँ चाहिँ हाम्रो के छ भने net profit show by cost account Rs 50,000। अब हेर्नु net profit show by cost account, cost एकाउन्टमा दिएको छ होइन। यो कस्ट एकाउन्टमा दिएको छ भने यहाँ कस्ट एकाउन्ट दिएको छ भने फाइनान्सियल एकाउन्टमा एन्सर आउँछ 100% हो स्योर। यहाँ फाइनान्सियल एकाउन्ट दिएको भए हाम्रो कस्ट एकाउन्टमा एन्सर आउँथ्यो, ठ्याक्कै त्यही कुरा हो है। अब हेर्नु, अब net profit show by cost एकाउन्टमा हाम्रो 50,000 छ भने यसले प्लस गर्ने होइन। त्यसपछि factory overhead over absorbed in cost account, factory overhead के हो त हाम्रो खर्च हो। ओभर भन्नाले के हो त, ओभर भन्नाले धेरै, absorbed in a cost account, cost एकाउन्टमा धेरै खर्च गरियो होइन। तर फाइनान्सियल एकाउन्टमा त थोरै भयो नि, जब यसमा धेरै भयो भने त उसमा त थोरै भयो नि। अब उसमा थोरै भयो भने उसलाई त फाइदा भयो, अब फाइनान्सियल एकाउन्टले फाइदा भयो भने यसलाई के गर्छौँ भने हामी जोड्छौँ। अब हेर्नु interest received in a financial account Rs हाम्रो कति हो भने हाम्रो इन्ट्रेस्ट रिसिभ्ड इन हाम्रो यो interest received in financial account 5,000। अब फाइनान्सियल एकाउन्टलाई ब्याज प्राप्त भयो कति त 5,000, त फाइनान्सियल एकाउन्टलाई त फाइदा भयो, फाइदा भयो भने हामी एड गर्छौँ यसलाई पनि होइन। अब ओपनिङ, अब हाम्रो लेसमा opening stock over value in financial account, opening stock त खर्च भयो होइन। ओपनिङ स्टक खर्च भने ओभर भ्यालु भन्नाले हाम्रो धेरै धेरै हाम्रो फाइनान्सियल एकाउन्टमा खर्च देखियो कति त 4,000। अब फाइनान्सियल एकाउन्टमा बढी देखियो अनि कस्ट एकाउन्टमा त थोरै देखियो नि। अथवा यसरी पनि बुझ्न सकिन्छ कि हाम्रो फाइनान्सियल एकाउन्टलाई घाटा भयो है, फाइनान्सियल एकाउन्टलाई घाटा भयो भने यसले माइनस गरिदिने, किनकि त्यसमा धेरै खर्च देखियो, 4,000 माइनस गरिदिने। अब भनेको छ कस्ट रिकन्सिलेसन स्टेटमेन्ट गर, अनि कस्ट रिकन्सिलेसन स्टेटमेन्टको पनि अब क्वेसन नम्बर 3 को सल्युसन नै हेर्नु होइन। यहाँ हेर्नु कस्ट रिकन्सिलेसन सरी यहाँ छ है, कस्ट रिकन्सिलेसन स्टेटमेन्ट 2080 जेईको सेट बीको क्वेसन नम्बर 18 मा सोधेको क्वेसन हो। कस्ट रिकन्सिलेसन स्टेटमेन्टमा पार्टिकुलर्स एमाउन्ट भयो होइन, net profit as per cost account भयो होइन। अब एडमा बीमा factory overhead over absorbed in cost account यहाँ हामीले लेखेकै छौँ होइन। फ्याक्ट्री ओभरहेड 8,000 यो पनि भयो 50,000 होइन, यो प्लस भयो होइन 8,000 होइन। अब 8,000 यो भयो होइन, यहाँ 50,000 पनि छ होइन। त्यसपछि इन्ट्रेस्ट रिसिभ्ड इन हाम्रो के छ भने interest received in final account 5,000 होइन। यहाँ चाहिँ हामी के गर्छौँ भने यहाँ interest received in final account 5,000 दिएकै छ होइन। अब त्यसपछि हाम्रो यो भइसक्यो हाम्रो कति त 8 5 13,000 होइन, इन्ट्रेस्ट रिसिभ्ड पनि 5,000 भयो होइन, यो 13,000 भयो होइन। त्यसपछि यो हाम्रो माइनस गर्छु opening stock of over valuation in final account 4,000 minus गर्छु। यहाँ हेर्नु त opening stock of over valuation in final account 4,000 भयो होइन। त्यसपछि यो भइसकेपछि net profit as per financial account अन्तर्गत यो टोटल जोड्ने। एउटा कुरा फेरि भन्छु म, यो चाहिँ लेस गर्दाखेरि नि एउटा लाइन छोडिदिनु होला अनि यहाँ अर्को लाइनमा लेख्नु होला लेस, किनकि यो टोटल गर्दाखेरि जति आउँछ त्यति यहाँ लेख्न मजाले मिल्छ होइन। त्यसपछि हाम्रो तलको पनि लेस गर्दाखेरि यो जति आउँछ त्यति लेख्न मिल्छ होइन। त्यसपछि हाम्रो लास्टमा गरिदिने, त्यसले गर्दा अलि सफा हेरिन्छ, अथवा यसरी गरे पनि पुग्छ, केही फरक पर्दैन। 3 मार्क्सको त हो होइन, त्योभन्दा बढीको त होइन। अब यो भइसकेपछि क्वेसन नम्बर अब हामी क्वेसन नम्बर 4 देखि होइन, यो चाहिँ हाम्रो पार्ट 1 भयो होइन। अब पार्ट 1 भयो, अब पार्ट 2 मा चाहिँ हामीले क्वेसन नम्बर 4 देखि होइन, 4 देखि 4 5 6 7 8 क्रमबद्ध रूपले सबै गर्दै जान्छु है। हस्, आजलाई यति नै, हस्, धन्यवाद।